छेती र घाँचिर गाउँ अप्पी हिमाल गाउँपालिकाको पुछारमा रहेको एउटा सुन्दर बस्ती। मलाई यो ठाउँ पुगेपछि एकछिन त म स्वर्गको एउटा सुन्दर टुक्रामा छु भन्ने महसुस भयो। यो ठाउँलाई स्वर्गको एउटा सुन्दर टुक्रा भने पनि म गलत नहोला, किनभने यहाँको सुन्दरता नै त्यस्तै छ, मनै लोभ्याउने। भने काप्रेचुली बेस क्याम्पले झनै यस ठाउँको सुन्दरता बढाएको देखिन्छ। मलाई पहिला लाग्थ्यो छेती र घाँचिर गाउँ एउटै हुन्, तर यो ठाउँ पुगेपछि मलाई थाहा भयो छेती र घाँचिर गाउँ फरक फरक हुन्। हो, आजको हाम्रो यात्रा भने यसै छेती र घाँचिर गाउँको। अनि आज हामीसँग धेरै टाइम भएकाले यस छेती र घाँचिर गाउँमा घुम्नै लायकको घुम्न पर्ने ठाउँहरू अनि यस ठाउँको मनोरम दृश्य हजुरहरूलाई मजासँग देखाउनेवाला छौँ। त्यसैले भिडियो हेर्नलाई चाहिँ तयार हुनुहोस् है त।
बिस्तारै एकदम तपाईँ धर्मी मान्छे रहेछ क्या, एकदम इजीसँग मजाले छिर्नुभयो।
पहिला दिनदेखि हो, अब 50 सालमा प्रदेश गएका थिएँ। 50 सालमा यहाँ पुगेँ। 50 सालदेखि यतै हो।
यो मार्कण्डे गुफा ऋषिहरूले तपस्या गरेको ठाउँ भन्छ है, पुरानो ऋषिमुनिले तपस्या गरेको ठाउँ।
मार्कण्डेय गुफा। यहाँ विदेश जाँदा बारेमा यसो छोटो मिठो भनिदिनु पर्यो तमले।
विदेश जातको।
हेलो साथीहरू, good morning from Chheti village होइन। अहिले चाहिँ बिहानको करिब 9 बजिरहेछ। यो ठाउँमा चाहिँ बिहान 9 बजे घाम लाग्ने रहेछ। सो बिस्तारै बिस्तारै अब हामी घामको लागि वेटिङमा छौँ। चिसो त त्यति धेरै छैन, अलिअलि छ होइन। बिहान बिहान यो शिलाजितको चिया खाँदै होइन हाम्रो बिहानीको सुरुवात हुन्छ। अनि एकछिनमा अब खाना खाएर हामी छेती गाउँको लागि निस्किन्छौँ होइन। कस्तो छ के छ हामी मजाले देखाउँछौँ अनि एकछिनमा थाहा पाउनुहुन्छ यहाँ कस्तो छ। सुन्नुहुन्छ भने यो चाहिँ हामी हिजो बसेको घर, यो होमस्टे यति राम्रो छ। यो होमस्टेको दाइको नम्बर हामी तल राखिदिन्छौँ डिस्क्रिप्सनमा, अनि त्यहाँबाट तपाईँहरू मजाले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ यो छेती गाउँमा।
सबैलाई नमस्कार, मेरो नाम रमेश सिंह धामी, छेती गाउँ।
ए दाजु, हजुरको घर यतै हो?
मेरो घर यही हो, यो मेरो भाइको घर हो।
ए पहिल्यैदेखि यहीँ बस्नुहुन्छ?
दुई तिनवटा पहिला दिनदेखि हो, अब 50 सालमा प्रदेश गएका थिएँ। 50 सालमा यहाँ पुगेँ। 50 सालदेखि यतै हो।
यहाँ अब के गर्नुहुन्छ यता? भेडा बाख्रा चराउने?
भेडा बाख्रा चाहिँ चराउने।
अनि जसो कि अब यहाँको मान्छे बिरामी भयो, अब टाउको दुख्यो भने कति टाढा जानुपर्ने हुन्छ?
त्यो पाँथा त पाँथाइ जानु पर्यो।
पाँथाइ जानु पर्यो। यहाँबाट लगभग 4-5 घन्टा लाग्ने होला जान।
2 घन्टा पाँथासम्म लाग्छ।
सामान्य अब टाउको दुख्यो भने पनि 2 घन्टा हिँड्नु पर्यो।
2 घन्टा हिँड्नु पर्ने।
ए गाह्रो छ अवस्था।
गाह्रो छ।
अनि यता घुम्ने मान्छेहरू कतिको आउँछन्?
घुम्नेमा मान्छेका कहिले काहीँ आउँदैछन्, कहिले त्यो स्कुली विद्यार्थीहरू आउनन्।
विद्यार्थीहरू पनि आउँछन्। अनि यहाँदेखि स्कुल कति टाढा छ?
स्कुल त्यो घाँचिर हो।
ए तल घाँचिर गाउँमा हो?
यो त तल्लो गाउँमा।
सानो सानो बालबालिकाहरू पनि तलै जाने भयो।
साना बालिका पनि तलै।
ए ल।
अरू त पाँथा हो, 8सम्मको।
5सम्म चाहिँ तल घाँचिर, अनि 8सम्म चाहिँ तल पाथा।
घाँचिर तल।
ए भनेपछि गाह्रै छ।
यस ठाउँको मानिसहरूको गुनासो सुन्दा मेरो मन भक्कानियो। हामी त 2 दिन घुमेर यस ठाउँको सुन्दरता देखाउन हिँडेको मान्छे, तर यस ठाउँको दुःख पीडा पनि यसै ठाउँको मानिसहरू महसुस गरिरहेका छन्। सामान्य एउटा टाउको दुखाइ भयो भने त 4-4 घन्टा हिँड्नुपर्ने, अनि साना भाइ बहिनीहरू स्कुल पढ्न जाँदा घन्टौँ हिँड्नुपर्ने।
अनि बजारको त कुरै नगर्नु, 2 दिनसम्म हिँडेपछि मात्र बल्ल बल्ल बजार पुगिने रहेछ। मलाई लाग्छ हप्पी हिमाल गाउँपालिकाको ध्यान यो कुरामा छिट्टै नै जाओस्।
त्यही हो साथीहरू, अब चाहिँ हामी बिहानको नास्ता गर्छौँ अनि एकछिनपछि हामी बाहिरको भ्यूहरू हेर्छौँ होइन, कस्तो छ के छ, ड्रोन सट पनि लग्नेवाला छौँ। अहिले चाहिँ अब हामी बिहानको नास्ता खाने, रोटी र आलुको साग। यो पनि खाने हो। ग्यास्ट्रिक भयो मान्छे यस्तै, ग्यास्ट्राइटिस है, फेरि ग्यास्ट्रिक होइन। ल अब हामी बिहानको नास्ता गर्छौँ अनि एकछिनपछि हजुरहरूलाई पुरै यहाँको यस्तो बबाल भ्यू देखाउँछौँ। एकछिनपछि समथिङ बिग आउँछ, सो जस्ट वेट है साथीहरू। खानु त नि खाया
मैले त खाएँ। आएर त्यो औषधि खानु।
धर्म गुफा यो कब पत्ता लाग्यो हो भन्नाले पहिल्यैदेखि थाहा थियो कि?
पहिल्यैदेखि होइन त, लगभग मेरो बाजेदेखि नै हो पत्ता लाग्यो त।
यो गुफामा के पूजापाठ गरिन्छ कि खालि गुफा मात्र नाम धर्म
पूजापाठ हुन्छ, यो सुरुमा ठुलो जात्रा हुन्छ यहाँ, वीर जात्रा ठुलो जात्रा हुन्छ त्यो दिन।
बिरो जाने बेलामा?
अनि त्यो 10 दिनसम्म यहाँ पूजा हुन्छ, पूजापाठ मान्छे 10 दिन हुन्छ।
लगातार 10 दिन। पुजारीहरू कहाँबाट आउँछन्?
पुजारीहरू यो कोही हामीहरू यहीँतिर हुन्छन्, अनि तलतिर हाम्रो यो के भन्छ एक गोर्खा नै हो, ठुलो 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 गोर्खा हो यो। अनि तलबाटको पनि आउँछ, सब आउँछ यहाँ। अनि के भन्छ यहाँ पूजापाठ गर्ने मान्छे, अनि त्यो धर्म ऊ भन्छ कि धर्म गुफा, अनि त्यहाँबाट तल्लोबाट आउने मान्छेहरू भक्तजनहरू आउने, त्यहाँ त्यो भित्र छिर्ने भिड हुन्छ।
धर्म गुफा हजुर है।
यहाँसम्म त सिधै जान सकिन्छ, यहाँसम्म त सिधै जान सकिन्छ, यो माथि अलिअलि माथिसम्म।
हजुर।
अनि त्यो अलि माथिदेखि अलि त्यो बिचमा सानो छ क्या पल, त्यसमा हो घिसेर सुतेर घिसेर जाने हो।
त्यहाँ सुतेरै घिर्सिने हो कि पूजापाठ चाहिँ हुँदो रहेछ है?
पूजापाठ चाहिँ यहीँ हुने हो। यसमा यो अलि यो मन्दिर पनि छ,
हजुर, मूर्ति पनि रहेछ गणेशजीको।
सलानी त रहेन छ मूर्ति यो। अनि यहाँदेखि ए सलानी त रहेछ यार, यो बालिदिउँ न यार के छ।
छ भने जलाइदिनु न।
ए तिम्रो त्यहाँ ऊ दुखमा त अर्को हो त छ, त्यहाँ फट्ट खुल्यो खुलेछ
यहाँनिरबाट पसुत्नु पर्ने।
हो यहाँबाट। ल भयो ल,
आउने चाहिँ कसरी हो त दाजु?
बिस्तारै बिस्तारै आउनु, बिस्तारै। एकदम तपाईँ धर्मी मान्छे रहेछ क्या, एकदम इजीसँग मजाले छिर्नुभयो।
है।
तपाईँले मान्छेको लागि एकदम राम्रो सोच्नु भएको रहेछ कि, यति अप्ठ्यारो ठाउँमा पनि फट्टै निस्किनु भयो यार, यति अप्ठ्यारो ठाउँमा।
धन्यवाद धन्यवाद। है साँघुरो त साँघुरो छ है एकदम
त्यही त लास्टै हो त, यहाँ त मान्छे अड्किन्छन् कि, पापी मान्छे अड्किन्छन् भन्छ कि हाम्रो के अरे पुरानो परम्परा अनुसारको पापी मान्छेलाई अड्किन्छ भन्छ।
है। ल ल धन्यवाद। सिँढी है, म त अप्ठ्यारो भएन, के पनि अप्ठ्यारो भएन।
त्यही त, त्यही त, तपाईँ एकदम धर्मी मान्छे रहेछ क्या।
सकिन्छ कि सकिन्न सोचिरहेको थिएँ, सकियो। ल
यो धर्म गुफा चाहिँ एकदम धर्मी मान्छेले मात्रै छिर्छ, अनि पापी मान्छे चाहिँ त्यो छिर्नै सक्दैन अरे, अप्ठ्यारो हुन्छ अरे, फेरि त्यहाँबाट चाहिँ फर्किनुपर्छ अरे। नत्र धर्मी मान्छे त फटाफट छिर्छन्, एकदम राम्रो हुन्छ, स्वाभिमान राम्रो हुन्छ कि। यसको धर्म गुफा भनेकै धर्म गुफा रहेछ क्या। अब पापी मान्छेले चाहिँ पाप मान्छेको लागि पाप सोध्छ भने चाहिँ त्यहाँबाट त्यो गुफाभित्र छिर्न सक्दैन अरे, त्यहाँबाट फर्किन्छ अरे। हामी त सर त एकदम राम्रो तरिकाले स्वाट्टै छिर्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हस् हस् हस्।
मार्कण्डे गुफा चाहिँ कता?
मार्कण्डे गुफा चाहिँ यहाँबाट गएर उता पर त्यो छ नि पहिलो देखिएको त्यो, यता भन्दा पनि यता बाटो छ नि, बाटो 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 उता त्यो खुप जस्तो नि त्यो छेउमा यहाँनिर
यहाँनिर यो घट्टको यतापट्टि हो, यहाँनिर।
घट्टो भन्दा पनि यहाँ यो छ हो, यो हो त्यहाँनिर हो।
ए
अब त्यसमा पनि छ लगभग तपाईँको जान्छन्, त्यहाँ जान्छन् तल लगभग त्यो छ कि 100 मिटर तल नै छ कि यस्तो तल डाउन तल अलिअलि सिँढी छ, त्यो माटोमा सिँढी छ।
त्यो भित्र जान्छन् कि नै मार्कण्डे गुफाभित्र? त्यहाँ पनि जान्छन्? डाउन हो? सिँढीहरू छ कि कसरी जाने भने?
मार्कण्डेय गुफा पनि पुग्यो है। माथितिर पुरै भित्ता छ होइन, भित्तामा अलिअलि पानी पानी रसाइरहेछ। अनि तलतिर चाहिँ पुरै यस्तो सिँढीहरू बनेछ। अनि हामी चाहिँ यसरी बसेर पुरै
यो मार्कण्डे गुफा ऋषिहरूले तपस्या गरेको ठाउँ भन्छ है, पुरानो ऋषिमुनिले तपस्या गरेको ठाउँ यो चाहिँ मार्कण्डे गुफा भन्छ।
हो मार्कण्डेय गुफा।
जहाँ यहाँ यो गेरु भन्छ, यसको हाम्रो लोकल नाम हो हुन त यो गेरु भन्छ। यसको गेरु निकालेर निधारमा लगायो भने प्रसाद नै भन्छ।
हो, यो प्रसादको रूपमा चाहिँ प्रयोग गर्ने रहेछ।
पर हजुर, त्यही हो। अनि तल त तलै हो, तल गेरु निकाल्ने ठाउँ भनेको यहाँ।
कति तलसम्म छ? तलै जाउँ अझै? हजुर
अनि यो छ नि यतापट्टि, यहाँ पनि अलिअलि गेरु नै हुन्छ।
हजुर हजुर।
अनि यहाँ पनि हुन्छ गेरु। तर तल भनेको तल अलिअलि सुक देखायो नि त तल, लगभग त्यहीँसम्म हो।
तल कति तल? धेरै तल, जति सकिन्छ तलसम्म हो कि? हजुर। ए भनेपछि हामी अलिकति गियरहरू निकालौँ अनि टिका लगाऊँ अनि त्यसपछि हामी फिर्ता हुँला, धेरै तल नजाने।
अनि गेरु निकाल्ने, अलिकति गेरु निकाल, हो एकदम एकदम हुन्छ।
कुन हो गियर भने? उही त्यही
ए एउटा निकाल्छ त राम्रो राम्रो प्योर प्योरवाला निकाल्छ त हो त्यहाँबाट।
इब्राहिम ताउरेले गियर निकाल्नुहुन्छ।
हो हो, त्यो छ नि प्योर प्योर तल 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 त्यो दुलो दुलो परेमा कोलो होला, हो पहेँलो, हो हो त्यो गेरु के अलि त्योमा प्योर प्योर होला।
यो लाउने मात्र हो कि दाजु घरमा लगेर प्रसाद पनि बनाउन मिल्छ?
घरमा लगेर त्यो हुन्छ नि के बाइ उठ्यो भने चाहिँ के हुन्छ, त्यसलाई पनि यस्तो लगाउँदा हुन्छ शरीरमा, दाम दान हुन्छ नि उठ्ने होला, त्यो के भन्छ सिन्नारायण भन्छ के भन्छ, हो त्यहीमा लगाउँदा पनि हुन्छ त्यो तेलमा राखेर।
ए हजुर,
ल निको गर्न अलिअलि यो ल प्योर यो
ल यति भए भइहाल्छ दाजु।
त्यो छ खोइ छ त यहाँतिर छ
म चाहिँ मार्कण्डेय गुफाबाट बाहिर निस्किसकेको छु। हामीले प्रसादको रूपमा यो पनि ल्याइसकेका छौँ। हो, गेरु यसलाई चाहिँ निधारमा लाउनुपर्छ अरे होइन।
गेरु भन्छ यसको नाम। हजुर प्रसादको रूपमा।
अब चाहिँ हामी यसलाई निधारमा लाउँछौँ। कुन औँलाले हो लाउने फेरि बिर्सिसकेँ म त होइन। हो, मार्कण्डेयको प्रसाद हामीले ग्रहण गरिसकेका छौँ। अब यसलाई चाहिँ तल लाने हो, घरतिर लाने हो। त्यही हो, अब हामी सेती गाउँतिर जान्छौँ।
अङ्कल के गर्दै हुनुहुन्छ यो?
म यो ऊन काट्दै हुनुहुन्छ।
त्यही उनदेखि हजुरले बनाउनु भएको कोट प्यान्ट त्यहीदेखि हो?
यही ढाकोबाट बन्ने हो यो कोट प्यान्ट सबै बन्ने हो यो।
ए यतै बनाउनुहुन्छ कि कहीँ अरू ठाउँ दिनुहुन्छ?
यतै बनाउने हो।
हो,
यही गाउँघरैमा त्यो राँचमा बुन्ने हो। त्यसपछि पाखो बन्ने हो।
हजुर।
पाखो बनेपछि त्यो कोट प्यान्ट लाउनु पर्छ।
ए यो भेडाकै उनबाट त बन्ने होला नि?
भेडाकै उनबाट।
ए अनि कतिवटा भेडा छ नि हजुरको?
भेडा लगभग 100 जति छन्।
100 जति छन्। अनि एक्लै जानुहुन्छ कि दुईजना?
दुई।
ए अनि यता चाहिँ जस्तो भेडा बाख्रालाई बाघ लाग्छ कि लाग्दैन? बाघ भालु जङ्गली जनावरहरू।
बाघ त लाग्छ। बाघ लाग्छ, भालु लाग्छ।
ए बाघ आइदिन्छ?
यहीँ घरतिर पनि आउँछ, रातमा आउँछ।
ए हजुर,
त्यही खोरबाट पनि निकालेर खान्छ।
हस् धन्यवाद है हजुरलाई।
अब्बी हिमाल गाउँपालिकाको पुछारमा रहेको बस्ती अर्थात् अन्तिम गाउँ। यो गाउँ हेर्दा निकै नै सुन्दर देखिन्छ भने यस ठाउँको सुन्दरताले त्यति धेरै न्याय भने नपाएको देखिन्छ। यस गाउँको छेउमा बगिरहेको छ काप्चुली नदी भने यस नदीको उद्गम स्थान भने काप्चुली हिमालबाट नै हुने गर्दछ। यस खाती गाउँको बारेमा धेरै जस्तो मान्छेहरूलाई थाहा पनि थिएन होला। अब यो भिडियो हेरेर तपाईहरूलाई धेरै कुरा थाहा भयो होला। यस छेत्ती गाउँमा घुम्न लायकको ठाउँ भनेकै काप्चुली बेस क्याम्प, मार्कण्डे गुफा, धर्म गुफा अनि यस छेत्ती गाउँमा लाग्ने बिरेजात पनि हो। एकचोटि यो ठाउँ घुमेर यो कुराको आनन्द भने लग्न चाहिँ नबिर्सनु होला। मैले त घुमिसकेँ, अब घुम्ने पालो तपाईँहरूको प्रतीक्षामा बसेको छ यो सुन्दर छेत्ती गाउँ।
हामी चाहिँ छेत्ती गाउँ मजाले घुमिसक्यौँ। यहाँको घुम्न पर्ने ठाउँहरू अनि यहाँको के के छ त्यो सबै कुरा हामी घुमिसक्यौँ। अब यहाँ चाहिँ दाइको चाहिँ होमस्टे रहेछ होइन, हामी चाहिँ यहीँ बसेको। दाजुले चाहिँ एकदम राम्रो हस्पिटालिटीका साथ हामीलाई चाहिँ खाना बस्नको एकदम राम्रो सेवा सुविधा दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि कोही आउँदै हुनुहुन्छ भने हामी दाजुको कन्ट्याक्ट नम्बर यहीँ तल छोडिदिन्छौँ, त्यो नम्बरमा तपाईँहरू कन्ट्याक्ट गरेर मजासँग आउन सक्नुहुनेछ। ल दाजु, जो कि अब नयाँ घुम्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
नयाँ घुम्न आउने मान्छेहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म त यहाँ आउनु पर्यो कि घुम्न, सर्वप्रथम आउनु पर्यो, घुम्नु पर्यो, यहाँको सबै ठाउँ हेर्नु पर्यो होइन। यहाँ आइदिनुहोस्, तपाईँहरूको हाजिरमा हामी सेवा गर्ने नै छौँ।
दाइले एकदमै राम्रो यता होमस्टे छ दाइको, एकदम राम्रो खाना नास्तासहित बस्न सबै व्यवस्था छ।
नै छेती गाउँ आउँदै हुनुहुन्छ भने एकचोटि चाहिँ दाइलाई चाहिँ कन्ट्याक्ट गरेर आउनु होला भन्दै अब फेरि अब हामी चाहिँ तल निस्किन्छौँ। गइजानु अब। ल भयो दाजु, ल ल आयो भने हामी आउँछ है। ल ल ल, दाइको नम्बर छ मलाई। ल आमा, गइजाने, एक फोटो खिच्छौँ, फोटो खिच्छौँ। छेती गाउँबाट होइन करिब 10 मिनट चाहिँ ओह्रालो झरेपछि हामी घाजिर भन्ने गाउँ पुग्छौँ। सो हामी चाहिँ अहिले ठिक्क त्यो खोला तरेर घाजिर गाउँमा इन्ट्री गरिरहेछौँ होइन। यो गाउँ पनि यस्तो बबाल होइन, तलनिर खोला अनि बिचमा चाहिँ मैदान, सँगसँगै माथि चाहिँ पहाड, त्यो माथि चाहिँ हिमाल बबाल छ। अनि हामी यो गाउँ घुम्छौँ एकछिन, के के छ कस्तो छ हामी सब कुरा देखाउँछौँ। नसोधी आउनाले नाम त सोध्नु रहेछ यार दाजु।
पोल अगाडि भएको सोलर राख्या होला।
ए यो नयाँ घर हो?
ए ल,
ए ल हस्, धन्यवाद धन्यवाद तपाईँको।
Thank you so much.
हामीले माथिदेखि होइन दाइले चाहिँ तल मान्छे चाहिँ हुन्छ भन्नुभएको थियो, तर हामीले नाम सोधेर आएको थिएनौँ नि त, त्यही घाटा हो।
चढ्ने।
है। माम हो दिएन।
कटकिरा गुस्सा भन्ने कमजोरी हो। खुइया लगाइदियो देख्थेन ल सेजोमा।
के बाहिर लगाइदियो न आइब।
मिठो छ खाना है। के को रोटी हो यो? मार्सीको रोटी। मार्सीको रोटी हो है, यस्तो मिठो छ नि होइन। हामी पनि बोकेर त आउने हो तल, तपाईँहरूको लागि चाहिँ पुग्दैन, हामी खान्छौँ बाटोमा, यो लिएर आउने हो झोलाभरि।
घाजिर गाउँ पुगेपछि त्यहाँकै स्थानीय दाइले स्थानीय स्तरमा पाइने मार्सीको रोटी, सर्सीको तरकारीसँगै मिठो खाना खुवाएर हाम्रो स्वागत सँगै सँगै बिदाई गर्नुभयो। यो पालिको हाम्रो छेती घाजिर यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण अप्पी हिमाल गाउँपालिकावासीलाई धेरै धेरै धन्यवाद भन्दै अब आउने एपिसोडमा नयाँ ठाउँ नयाँ ऊर्जाका साथ मिल्ने बाचाका साथ म पनि बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।